सबैजनालाई नमस्कार। ल, नायब सुब्बालाई लक्षित गरेर सञ्चालन गरिएको प्रथम पत्रको आइक्यू सेक्सनको question answer discussion session 2, आज सेसन कति भयो? 2 मा म सबैजनालाई स्वागत गर्छु। प्रश्नहरू प्राप्त गर्नुभयो कि भएन भन्नुहोस् त। ल, हाम्रो यो सेसन 2 हो है। अब हामी सुरु गर्न गएका छौँ। हजुरहरू जोइन हुँदै हुनुहुन्छ होला। जुममा पनि जोइन हुन सक्नुहुन्छ। जुमको आइडी पासवर्ड क्वेसनमा पनि हामीले राखिदिएको थियौँ, नत्र फेसबुक लाइभमा जोइन गर्न सक्नुहुन्छ। बिस्तारै सबैजनाहरू साथीहरू जोडिँदै हुनुहुन्छ अनि म सुरु गर्छु है। क्वेसन पाउनुभयो दिउँसो? पाउनुभयो कि भएन? क्वेसन पाइसक्नु भएको छ? हजुरहरूको जुन फेसबुकमा गर्नुभएको कमेन्ट र ल अनि जुममा गर्नुभएको लेख्नुभएको म्यासेजलाई मैले हेरेर जवाफ दिने कोसिस गर्नेछु। दिनभरि लाएर मिलेर भएन, ठिक्क 20 मिनटमा कतिवटा मिलाउनु भयो त्यो हेर्नु भनेको होइन त मैले। सुरु गरौँ। ठिक छ, अब 2 मिनट भयो, 2 मिनट अरू जोइन गर्दै हुनुहुन्छ होला, फेरि छुट्छ भन्ने नमजा लाग्छ, त्यही भएर अब हामी क्वेसन पढ्न अलिकति टाइम लाग्यो भन्दा भयो, अलिकति टाइम लाग्ने भन्दा पनि ल अब सुरु गरौँ है। अब अरू साथीहरू जोडिँदै हुनुहुन्छ, हामी अब पढ्छौँ। क्वेसन नम्बर 1 हेर्नुहोस्, डिस्टेन्स एन्ड डिरेक्सनको क्वेसन छ। क्वेसन नम्बर 1बाट म अब सुरु गर्छु, सुरु गरेँ है। क्वेसन नम्बर 1मा डिस्टेन्स एन्ड डिरेक्सन क्वेसन छ। पिक्युआर तिनवटा नगर हुन् अरे। पी र क्यू बिचको दूरी 60 किलोमिटर हो, जबकि पी र आर बिचको दूरी 80 किलोमिटर हो। क्यू पीको पश्चिममा छ। क्यू चाहिँ कसको पश्चिममा छ? पीको। क्यू यहाँ हो भने पी यहाँ हो। क्यू पीको पश्चिममा छ, पीको पश्चिम, पीबाट पश्चिममा क्यू छ, पीबाट पश्चिममा क्यू छ। आर कसको? पीको, पीको दक्षिणमा, पीको दक्षिणमा भनेका कारणले पीबाट दक्षिणमा आर छ, पीबाट दक्षिणमा आर छ भने क्यू र आर बिचको दूरी कति छ? कति निकाल्नुभयो तपाईँहरूले? यो त हामीले पढेको सबैभन्दा सजिलो क्वेसन यही हो आजको। क्यू र आर बिचको दूरी कति छ, कति निकाल्नुभयो हजुरहरूले भन्नुहोस् त। ल, क्यू र आर बिचको दूरी कति आयो? दिउँसै गर्नु पर्यो, अहिले गरेर भयो त 100 आयो भन्नुभएको छ। ल अब यहाँ हेर्नुहोस् है, हामीले के गरेर पढेका थियौँ, अब म सिकाउँदै जान्छु, अब ध्यान दिएर हेर्नुहोस्। पिक्युआर तिनवटा नगर हुन्, पी र क्यू बिचको दूरी 60, पी र क्यू भनेको 60 हो, क्यू र आर बिचको, पी र आर बिचको दूरी 80 हो भने क्यू र आर बिचको डिस्टेन्स सोध्यो भने यो राइट एङ्गल ट्रायङ्गल भन्छ। यो के भन्छ? राइट एङ्गल ट्रायङ्गल भन्छ। यस्तो अवस्थामा हामीले यो फर्मुला पढाएको थियौँ, H square equal to P square plus B square. अब यच भनेको त छैन, यसलाई H equal to under root, यो स्क्वायरले हटाउन अन्डर रुट राखियो यता, 60 को स्क्वायर प्लस कतिको स्क्वायर? 80 को स्क्वायर भनेर गर्न पाइन्छ। 60 इन्टु 60 3600 प्लस 80 इन्टु 80 6400, यो गर्दा 10,000 आयो। कति हजार आयो? 10,000 आयो। यो भनेको 100। एउटा म्याथमेटिकली जाँदा यस्तो हुन्छ, यो भनेको कति हुने रहेछ? 100 हुने रहेछ। एउटा तरिका यो भयो। हेर्नुहोस् है, अब अर्कोमा जाऊँ ल। अब अर्को हेर्नुहोस्, अर्कोमा जाँदाखेरि यसलाई यसरी पनि गर्न सकिन्छ नि। यो ठुलो सङ्ख्या आयो भने तपाईँले यसलाई सानो बनाइदिनुहोस्, यो 0 र 0लाई हटाइदिनुहोस्। अहिले 6 को स्क्वायर प्लस 8 को स्क्वायर मात्र गर्ने, 0 0 हटाइदिने, 0 0 हटाउँदा 6 6 36 गर्न सजिलो भयो नि त। 8 8 64, 36 र 64ले 100 आयो। 100 भने 10 को स्क्वायर, 100 भने कतिको स्क्वायर? 10 को। अब हेर्नुहोस्, यहाँ 6 यहाँ 8, 6 र 8 मात्र लेख्ने हो भने यहाँ 10 हुँदो रहेछ। यहाँ एउटा 0, यहाँ एउटा 0 छ भने यहाँ एउटा 0 थपिदिने, एन्सर त 100 नै आयो नि त। एन्सर के नै आयो? 100 नै आयो। जसरी गरे पनि जाँचमा यो मेथड एकदमै के हुन्छ? सजिलो हुन्छ। जसरी गरे पनि 100 नै आउने रहेछ भन्ने कुरा बुझियो। अब म यहाँ केही कुरा सिकाउँछु तपाईँहरूलाई है। अब यति त गर्नुभए पनि थियो होला, आएको पनि थियो होला, तर सधैँ 60 र 40 80 मात्र नआउला त्यहाँनिर। एउटा केही कुरा जानौँ, यसलाई मैले इरेज गरेँ है। ल हेर्नु, कहिलेकाहीँ क्वेसन कस्तो आइदिन सक्छ भन्दाखेरि यहाँनिर एउटा मान्छे 120 गयो, यतानिर 50 गयो भनौँ ल। यस्तो भनौँ भने त यो निकाल्न त जान्नु पर्यो। यो निकाल्न के गर्ने? यो जिरोलाई छोडिदिने, अहिले जिरो जिरो हटाइदिनु। अहिले जिरो जिरो हटाउँदा सिधै 12 को स्क्वायर प्लस 5 को स्क्वायर गर्ने के, 12 12 144, 5 पञ्चे 25, अन्डर रुट 169। यो भनेको 169 भनेको कतिको स्क्वायर हो? 13 को स्क्वायर हो। 169 भनेको कतिको स्क्वायर हो? 13 को स्क्वायर हो। अब यहाँ यदि यहाँ 12 यहाँ 13 5 हो भने यहाँ 13 हुन्छ। कति हुन्छ? 13 हुन्छ। तर यहाँ 0 थियो, यहाँ 0 थियो भने यहाँ पनि त 0 हुन्छ। अब 120 र 150 भने चाहिँ कति हुने रहेछ? 130 हुने रहेछ। डाइरेक्टली हामी यसरी गर्न सक्छौँ। बुझ्नुभयो कि भएन? एकको ल अब अर्को जस्तै यो गर्नु त सबैले 48 64 कति त? अब यस्तो पनि त आउन सक्ला, यो पनि जान्नु पर्यो। कसरी निकाल्ने यस्तो आयो भने 48 र 64 को कति निकाल्नु सबैले। यो फिडब्याकै मात्र नभई एक्स्ट्रा के कुरा सिकियोस् भन्ने अभिप्रायले राखेको हो, सबैले गर्ने। यहाँ अहिले यो त जानेन भने म अर्को सिकाउँदिनँ। तपाईँहरू यहाँ जोइन भइसकेपछि त 1 घन्टा चाहिँ कम्प्लिट टाइम दिएर पढ्ने। जुममा पनि छ, जुम आइडी पासवर्ड राखिदिनु भएको छ, यहाँ मलाई म्यासेज लेख्नु भएको छ जुममा। ल सबैले गर्नु। ल हो, कमन लिएर हटाउने, एकदम ठिक भन्नुभयो। इक्जाममा त अब स्क्वायर त कहाँ कण्ठ छ त हामीलाई। हामी के गर्छौँ भन्नुहुन्छ भने अब यस्तो आयो भने नि हेर्नुहोस्, यी दुइटालाई भाग जाने कुनै सङ्ख्याले भाग गरिदिउँ। जस्तै 16ले जान्छ, 16 चौको 64, 16ले गयो नि त, 16ले भाग गरे 16 कमन आयो, 16 चौको 64, 16 तिया 48। कतिले भाग गरियो? 16ले। 16 चौको 64, 16 तिया 48। अब म हिसाब 4 र 3 को मात्र गर्छु, 4 स्क्वायर प्लस 3 स्क्वायर गर्छु, 4 चौको 16, 3 तिया 9 गर्छु, 16 9ले कति भयो? 25 भयो, 25 भने 5, यहाँ कति आयो? 5 आयो। यदि 4 र 3 हो भने त यहाँ 5 रहेछ। अब यहाँ कतिले गुणन गरे? 16 चौको 64, 16 तिया 48, 16 पञ्चे 80 हुन्छ। कति हुने रहेछ? 16 पञ्चे 80 हुने रहेछ। ल हेर्नुहोस्, 16ले गर्दा यहाँ 3 यहाँ 4 आयो, 3 र 4 आयो भने 5 हुन्छ। यहाँ हिसाब गर्दा 5 आयो, 5 16 जा 80, 5 16 जा 64, सरी 4 16 जा 64, 16 तिया 48। 16ले काटेपछि लास्टमा 16ले के गर्ने? गुणाङ्क गर्ने। क्लियर बुझ्नुभयो कि भएन? 16ले काटेपछि कतिले गुणाङ्क गर्ने अरे? 16ले गुणाङ्क गर्ने। ल अब अर्कोमा जाउँ, 1 नम्बरको। अब यस्तो खाले क्वेसन आयो भने डाइरेक्टली कसरी गर्ने भन्ने कुरा पनि मैले सिकाएँ, नबिर्सिने है। ल अब नेक्स्टमा जाउँ। तिनवटा सङ्ख्या छन्, ए बी भन्दा 50% धेरै र बी सी भन्दा 20%ले कम छ। बी चाहिँ को भन्दा कम छ? सी भन्दा। यहाँ हेर्नुहोस् त, यो बी भन्दा यो धेरै छ अनि यो बी चाहिँ सी भन्दा कम छ भनेपछि अब सीलाई 100 मानौँ, सी इक्वल टु 100x मानौँ है। सी भने 100x भने अब बी सी भन्दा 20%ले धेरै, बी भनेको सी भन्दा 20%ले धेरै भने 120x भने हो। बी भनेको कति? 120x भनेको। सी ल यसरी कम भनेको रहेछ, सरी 80x, कति एक्स? 80x भनेको है। बी सी भन्दा 20%ले कम छ। सी भनेको 100x हो भने बी भनेको 80x, 20%ले के भयो? कम भयो। 20%ले कम भनेका कारणले हामीले कति गर्यौँ? 80x गर्यौँ। यो रेसियो लेट गर्न जान्नु पऱ्यो तपाईँहरूले। के लेट गर्न जान्नु पऱ्यो? रेसियो। पर्सेन्टेज आयो भने जो भन्दा भन्छ त्यसलाई 100 मानौँ। यहाँ सी भन्दा भनौँ, सीलाई 100 मानियो, बी भने 80x। अब यहाँ हेर्नुहोस्, ए र बी त यहाँ छ, अब बीबाट एमा जाने, ए को भन्दा बी भन्दा, ए बी भन्दा 50%ले बढी, ए बी भन्दा 50%ले बढी, बी भन्दा 50%ले बढी भनेपछि ए इक्वल टु यसमा 50 जोड्ने होइन। अब यो चाहिँ मुखैले पनि निस्किन्छ, अब नजाने यस्तो गर्ने। यहाँ हेर्नुहोस् त, 80x into 50% भनेको 80को 50% भनेर निकाल्ने यसरी। यो निकाल्दा 80को 50% भने आधा हो, 80लाई 2ले भाग गर्दाखेरि 40x हुन्छ कि।
कति यक्स हुन्छ अरे? 40 यक्स हुन्छ। यो 80 भन्दा आधाले बढी छ, 40ले बढी छ। 40ले बढी भनेको यो कति यक्स हुन्छ? 120 यक्स हुन्छ। 50%ले बढी भनेको आधाले बढी हो भनेको, 50%ले बढी भनेको के रहेछ? आधाले बढी भनेको रहेछ। यो 100 यक्स भयो, यो 80 यक्स हो, यो 120 यक्स हो। अब पढौँ, ए र सी बिचको भिन्नता 216 छ अरे। ए भनेको कति? 100। ए भनेको कति? ए भनेको 120 यक्स, सी भनेको कति? 100 यक्स, 100 यक्स हो नि त। ए र सी बिचको भिन्नता, भिन्नता भनेको कति? 20 यक्स। ए र सी बिचको भिन्नता भनेको 20 यक्स छ, भिन्नता 216 छ अरे। 20 यक्स भनेको 216 हो भने 20 यक्स भनेको कति आयो? 216। यक्स भनेको 216 बाई के आयो? 20। एक्स भनेको के आयो? 216 बाई 20 आयो। ए र सी बिचको भिन्नता 20 यक्स हो, 20 यक्स भने 216 बाई 20 आयो भने क्वेसनले के सोधेको भने बी को मान कति भनेर सोधे। बी भनेको कति? 80 यक्स। यक्स भने यति, बी भनेको त 80 यक्स, 80 यक्स भनेको 80 इन्टु यक्सको मान 216 बाई 216 बाई 20 भयो। 20 चौको 80, 16 चौको 64, 4 दुना 8, 864। कति आयो? 864 आयो। भनेपछि एक्सको मान कति, बीको मान कति रहेछ? 864 रहेछ। पर्सेन्टेज र रेसियोको कन्सेप्टवाला क्वेसन थियो, यसलाई यो तरिकाले जानौँ पहिला है। क्लियर सबैलाई? तिनमा जाउँ। 800 कति भन्नुभयो? 64 भयो। अब यसलाई यसरी पनि गर्न सकिन्छ। यहाँ हेर्नुहोस् त, यसलाई सार्नु होला तपाईँहरूले, यसलाई यसरी पनि गर्न सकिन्छ। यसलाई स्क्रिनसट गर्ने भयो भने गर्नुहोस्। ल मैले मेटेँ है। यसलाई यो त एउटा मेथड भयो होइन। यसलाई के गर्यौँ भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, ए बी भन्दा 50% धेरै, बी सी भन्दा 20%ले कम, बी सी भन्दा 20%ले कम भनेपछि सीलाई 100 मान्यौँ, बी भने 80 भयो, 20%ले कम भनेपछि, 20%ले कम भनेपछि 80। बी भन्दा ए चाहिँ 50% धेरै, बी 80 हो भने 50% धेरै भनेको 120 त हो नि। 80को 50% भने 40 हो कि, 40ले धेरै हुँदा 120 भयो नि त। योभन्दा यो 40ले धेरै, 50% भने 40 हो, धेरै गरियो। यति मानियो। मानिसके पछाडि उसले के भन्यो? यदि ए र सी बिचको भिन्नता 216, ए र सी बिचको भिन्नता 216, एमा सी घटाउँदा 20 एक्स हुन्छ, यसको र यसको भिन्नता त 20 एक्स हो नि। 20 एक्स भने 216 भने एक्स भने 216 बाई 20 हो, यक्सको मान आयो, यक्स भनेको यो हो भने के सोध्यो? बीको मान। बी भने त 80 एक्स, 80 इन्टु 216 बाई 16 20, यो यक्स हो नि त, यो भ्यालु के हो? यक्स हो। यो र यो गर्दा 864 आयो। क्लियर। यस्तो यक्स लेट नगरी पनि गर्न पाइन्छ, एक्स लेट नगरी पनि गर्न पाइन्छ। त अब तपाईँलाई झुकिन्छ भने एक्स लेट गर्नु भने हो। एक्स लेट नगरी गर्ने हो भने सिधै मान्न चाहिँ जान्नु पर्यो। सी भनेको 100 मान्ने, सी भनेको कति मान्ने? 100। बी भनेको 20% कम 80, ए भनेको योभन्दा 40% 50% बढी 120 भयो। अब पढ्ने, यदि यो चाहिँ पढ्नु पर्यो, ए र सी बिचको भिन्नता 216 यहाँ दिएछ नि त। ए र सी बिचको भिन्नता भनेको यहाँ ल ल ए र सी बिचको भिन्नता कति छ? 20 भिन्नता। यहाँ भिन्नता कति छ? यहाँ पढ्नु न, यहाँ मानेकोमा यो 120 यो 100, यिनीहरूको भिन्नता कति हो? 20। 20 भिन्नता भनेकै 216 अरे। कति 116? 216। एक भिन्नता भनेको के हो? एक भिन्नता, ल एक भिन्नता भनेको कति? 20 भनेको 216, एक भनेको कति? 216 बाई 20। अनि सोधेको बी, बी भने त 80 हो, 80 भनेको कति? 80 भनेको एक भनेको 216 बाई 20 हो भने 80 भनेको 216 बाई 20 इन्टु के हो? 80 हो। 864। यसरी गर्न पनि पाउनुभयो। ल यो मेथड पनि गर्न पाउनुभयो, यसमा कन्फ्युज नहुनु होला है, मैले दुइटै भन्ने। अब तिनमा जाउँ। यो कसरी गर्ने, कसरी गर्ने यस्तो भन्नु मलाई। ल 3 नम्बरको कसरी गर्ने भन्नु पर्यो हजुरहरूले, कसरी गर्ने होला 3 नम्बरको। ल अब हेरौँ अगाडि 3 नम्बरमा हेरौँ है। अब म टक्कै एकदम राम्रोसँग सिकाउँछु, यो जाँचमा सोध्न सक्ने तर हामीले नपढेको कुरा हो, एकदमै ध्यान दिएर हेर्ने। युनिट डिजिट भनेको यसमा अरू सोध्दैन, जहिले पनि के सोध्छ यसमा? युनिट डिजिट सोध्छ, अरू त थाहा नै हुँदैन हामीलाई, सोध्ने युनिट डिजिट हो। युनिट डिजिट भनेको अन्तिममा रहेको अङ्क भनेको पहिला त त्यही बुझ्नु पर्यो। जस्तै 12 इन्टु 48 इन्टु 46 इन्टु 51को लास्टमा के हुन्छ, यो सबै गुणाङ्क गरेर अन्तिममा के आउँछ भनेर सोधिन सक्छ कहिलेकाहीँ। त्यो सोध्यो भने नतर्सिने, धेरै गुणाङ्क गर्नु पर्यो भनेर के नगर्नु, तपाईँहरू नतर्सिनु। यस्तो सोध्यो भने के गर्नु, लास्टकोलाई मात्र हेर्ने, 2 8 दुना लास्टको मात्रै गुणाङ्क गर्ने, 8 दुना 16, 16 छका 96, 96 एकाना 96, यो लास्टको मात्रै गुणाङ्क गर्ने कि 8 दुना 16, 16 छका 96, 96 51 96 भनेपछि लास्टमा 96 आयो। 96 को लास्टमा के छ? 6 छ भने यो पुरै गुणाङ्क गर्नुहोस्, अन्तिममा 6 नै आउँछ भने हो कि। यो पुरै गुणाङ्क गरेर अगाडि के आउँछ हामीलाई थाहा छैन, तर लास्टमा चाहिँ के नै आउने हो? 6 नै आउने हो। यसले भनेको त्यो हो। जस्तै मलाई भन्नुहोस् त, 51 इन्टु 78 इन्टु 49को लास्टमा इन्टु 12, ल यसको लास्टमा के आउँछ मलाई भन्नुहोस् त तपाईँहरूले। पहिला त यो जान्नु पऱ्यो नि त, यसको लास्टमा के आउँछ पहिला यो बुझ्नु पऱ्यो। 51 इन्टु 78 इन्टु 49 इन्टु 12 यसको अन्तिममा के हुन्छ भन्नु पऱ्यो। इङ्ग्लिस नेपाली दुइटै क्वेसन आउँछ। अब के गर्ने भन्नु न तपाईँहरू चाहिँ। 1 8 1 8, 9 8 72, 72 दुना 144को लास्टमा के हुन्छ? 4 हुन्छ। लास्ट लास्टको गुणा गर्दा त 144 आयो नि, लास्टमा के हुन्छ? 4 हुन्छ। लास्टमा 4 हुन्छ भने सबै गुणा गर्नु, लास्टमा के नै आउने हो? 4 नै आउने हो। अब सोध्ने बेला त्यही भएर जहिले पनि के सोध्छ? युनिट डिजिट सोध्छ। सोधो भने तपाईँ के नगर्ने? नतर्सिने, पहिलो काम नतर्सिने। अब धेरै गुणा गर्नु पऱ्यो, के सोधो भनेर छोडेर जाने होइन कि लास्ट लास्टको मात्र गुणा गर्ने। अब म यो सिकाउँछु, यति बुझ्नुभयो भने मात्र यो तपाईँले क्लियरली बुझ्नुहुन्छ, न त क्वेसनै मात्र गर्नु पनि अर्थ भएन नि त। ल अब हेर्नुहोस् है, किन क्वेसनले के भनेको छ? 23को पावर कति भन्यो? 4। अब 23 हेर्नु पर्दैन, 3को मात्र हेर्यो। 3को पावर के भन्यो? 4। अब हेर्नुहोस्, 3को पावर 4 भनेको 3 इन्टु 3 इन्टु 3 इन्टु 3, 3 3 9 3 27 3 81, चारवटा 3 गुणा गर्दा 81 हुन्छ। भनेपछि लास्टमा 1 आउँछ। लास्टमा के आयो? 1 आयो। लास्टमा 1 आयो। 23को पावर जे लेख्नुहोस्, यो 23को पावर जे लेख्नुहोस्, त्यसको लास्टमा के हुन्छ अरे? 1 हुन्छ। प्लस, यसमा कन्फ्युज छैन। 23को पावर जेसुकै लेख्नुहोस्, लास्टमा के आउँछ? 1 आउँछ। यसले भन्दा त त्यही हो नि त, किनकि लास्टमा 3 छ, 3को पावर 4 भनेपछि 3 त्यहाँ 9 त्यहाँ 27 त्यहाँ 81, लास्टमा 81 आउनेवाला छ। 8 र 1 1 लेखियो। अब अर्कोमा जाउँ, 47को पावर के भन्यो? 2 भन्यो। यसको पनि लास्टमा हेर्नु, 47को स्क्वायर त थाहा छैन, जेसुकै गरे नि 7 7 49 हुन्छ, 7को स्क्वायर हो यो त। यो भनेको 7 इन्टु के हो? 7 हो। 7 7 49, 49को लास्टमा के छ? 9 छ, यसको लास्टमा 9 हुन्छ। ल दुईवटा, अनि प्लस थियो कि माइनस थियो त्यसमा? माइनस, यहाँ भन्दा त माइनस छ नि त, यसमा माइनस छ, यो र यो जोड्नु अनि के गर्नु भनेको छ क्वेसनले? माइनस छ है। माइनस 15को पावर के? 9। अब हेर्नुहोस् है, 15को पावर 9 भन्यो कि, 15को पावर 9 भने 15लाई 9 चोटि गुणा गर्नु भने हो। अन्तिमको 5 हेर्नु, 5लाई 9 चोटि गुणा गर्नु त 5 पञ्चे 25 पञ्चे 125 पञ्चे 625, सबै 5 पञ्चे 25, 25 पञ्चे 125 पञ्चे 625, जेसुकै गर्नु 6 पञ्चे 3 25 पञ्चे 3125 हुन्छ होला होइन। जे लेखे नि 5को पावर जतिसुकै भयो नि लास्टमा के हुन्छ? 5को पावर जे भए पनि अन्तिममा हुने त के नै हो? 5 हो। 5को पावर जेसुकै लेख्नुहोस्, लास्टमा त 5 हुन्छ। भनेपछि 15को पावर 9को लास्टमा पनि के हुन्छ? 5 नै हुन्छ। 15को पावर 9को लास्टमा पनि के हुन्छ? 5 नै हुन्छ। अब यसको लास्टमा 1 आउँछ, यसको लास्टमा 9 आउँछ, यसको लास्टमा 5 आउँछ। अब जोड घटाउ गर्दा त लास्ट लास्टको हेरे भयो, अगाडि पनि चाहिएन। 9 1 10 हुन्छ, 10मा 5 घटाउँदा कति बाँकी हुन्छ? 9 1 10, 10मा 5 घटाउँदा 5 बाँकी हुन्छ। भने यो पुरै क्यालकुलेसन गर्दा लास्टमा के बाँकी हुने रहेछ? 5 बाँकी हुने रहेछ। हाम्रो एन्सर के भयो? 5 भयो। यस कारणले गर्दाखेरि बुझ्नुभयो कि भएन मलाई भन्नुहोस् तपाईँहरूले, अनि म अर्को सिकाउँछु। ल ठिक छ, अब नेक्स्टमा जाऊँ। यो एकदम इम्पोर्टेन्ट क्वेसन थियो। अब यस्तो खाले जिन्दगीमा कहिले पनि बिग्रिँदैन भन्ने भन्ठान्ने हुन्छ। मैले यति पहिला कन्सेप्ट सिकाएर यो सिकाएँ, यसमा क्लियर नहुनु पर्ने कुनै कारण पनि भएन। ल एउटा गरौँ है, यसको लास्टमा के हुन्छ? 99को पावर 3 प्लस 98को पावर 7, 7 होइन, 98को पावर 4 प्लस 2को पावर 5, लास्टमा के हुन्छ भन्नु मलाई? यसको लास्टमा के हुन्छ? यो चाहिँ इन्टरेक्सन पनि होस् भनेर मैले हजुरहरूलाई लास्टमा के हुन्छ भनेर सोधेँ है। यसको लास्टमा के हुन्छ भन्नु? यो इम्पोर्टेन्ट छ कि इम्पोर्टेन्टलाई टाइम दिउँ, सजिलो म गर्दैन हिँडिहाल्छु, चिन्तै गर्नु पर्दैन, सबै गाह्रो त छैन नि त्यहाँ।
मैले भनेको छु तपाईँलाई मोडल सेटमा अधिकतम 5वटा क्वेसन नयाँ गाह्रा हुन सक्छन्, नयाँ हुन सक्छन्, नआउन सक्छन्। 15वटा सबै पढेका, सबै जानेका, क्लासमै गरेका क्वेसन हुने हुन्। अब म गर्छु 9 9 9लाई मात्र हेर्ने त हो, अरूलाई किन हेर्नु पऱ्यो नि। ए 9, अब यसरी गर्नुहोस् न, अलिक जान्ने हुनुहोस् तपाईँहरू पनि। अब यहाँ जे सिका त्यही मात्र त अलिकति अलि आफू स्मार्ट हुने। 9 9 81 होइन, 9को पावर 3 भने त 9 इन्टु 9 इन्टु 9 हो नि त। 9 9 81 9 729 हुन्छ, 729को लास्टमा 9 हुन्छ। यो हिसाबबाट लास्टमा 9 आउँछ। यो गर्दा लास्टमा के आउँछ? 9 प्लस 8 8 64, 8को पावर 4मा यस्तो हुन्छ नि, 8 8 8 इन्टु 8 इन्टु 8 इन्टु, अब तपाईँलाई गुणाङ्क गर्न गाह्रो लाग्यो भने यसरी गर्ने, 8 8 64, 64को लास्टमा 4, फेरि 8 8 64, 64को लास्टमा फेरि 4, 4 चौको 16, 16को लास्टमा 6, 6 हुन्छ यसको लास्टमा। यसको लास्टमा के आयो? 6 आयो। लास्टमा 6 आयो कि आएन? 6 आयो। कसरी 6 आयो भन्दाखेरि 8 8 64को लास्टको 4, फेरि 8 8 64को लास्टको 4, 4 चौको 16, 16को फेरि 6 भयो नि त, 6। लास्टमा के आयो? 6 आयो। अब 9 6 15 प्लस 2को पावर 5, 2 दुना 4 दुना 8 दुना 16, 2को पावर 5 भनेको यहाँ हेर्नुहोस्, 1 2 3 4 5, 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना 32, 32को के? 32को लास्टको 2, ल 2, 9 6 15 2 17, के आयो? 17 आयो। 17को लास्टमा के छ? 7 छ। भनेपछि यसको एन्सर लास्टमा के हुन्छ? यो अघि मैले दिएको क्वेसनको एन्सर यो क्वेसनको लास्टमा के हुन्छ? 17 आयो सबैको एकदम बेस्ट। 17को लास्टको के हुन्छ? 7 हुन्छ। अब क्लियर। जाँचमा त जस्तो 17 आयो भने सोध्नै के सोधेको छ? युनिट डिजिट। सोध्ने के सोधेको छ? युनिट डिजिट सोधेको छ। त्यही भएर एन्सर हाम्रो के हुने रहेछ? 7 मात्र हुने रहेछ। नेक्स्टमा जाऊँ है। ल 3 पछि 4मा जाऊँ। एक व्यापारीले सामानलाई 5% घाटामा बेच्यो। 5% घाटामा बेच्यो भने 95 यक्समा बेचेछ। 5% घाटा भनेको 100मा घटाउने भनेर पढेको, 95 यक्समा बेच्यो। यदि उसले सामानलाई 20% लाभ, 20% लाभ भनेको 120 यक्स, 120 यक्समा बेचेको भए उनलाई 100 रुपियाँ थप नाफा हुन्थ्यो। योभन्दा यो कति बढी भयो? योभन्दा यो भनेको यहाँबाट यहाँ भनेको 25 यक्स बढी। कति बढी? 25 यक्स थप, 25 यक्स थप नाफा। यहाँ हेर्नुहोस् है, फेरि बुझाउँछु। एउटा व्यापारीले सामानलाई 5% घाटामा बेच्यो। कति पर्सेन्ट घाटामा बेच्यो? 5% घाटा भने 95 यक्स। यदि उसले सामानलाई 20% लाभमा बेचेको भए, 20% लाभमा बेचेको भए 120 यक्समा बेच्थ्यो नि त। 20% लाभमा बेचेको भए 120 यक्समा बेच्थ्यो, बेचेको भए 120 यक्समा बेच्थ्यो। उनलाई 100 रुपियाँमा थप नाफा हुने थियो। यहाँबाट यहाँ पुग्नलाई 100 नाफा हुन्थ्यो अरे। अब अहिले त हामीलाई यो 95बाट 120 पुग्नलाई 25 यक्स थप नाफा भयो नि त। यहाँबाट यहाँ पुग्नलाई कति भयो? 25 यक्स। यो 25 यक्स भनेकै क्वेसनको चाहिँ कति हो? 100 हो। यो 25 यक्स भनेको क्वेसनको कति हो? 100 हो। यो चाहिँ 25 यक्स, यहाँ चाहिँ कति आयो? 100। अब यक्स भनेको 100 बाई कति? 25 इक्वल टु कति आयो? 4। कति आयो? 25 सौको 100, 4 आयो। अब क्वेसनले हामीलाई के सोध्यो? Cost price. Cost price त उसले किनेको त 100 यक्समा हो नि त। कस्ट प्राइस 100 यक्स, 100 इन्टु यक्स भने 4, 4 इन्टु 100, 400। एउटा मेथड यो, यसरी यक्स भनेर गरिदिने एउटा मेथड यो, यक्स भनेर अप्सनबाट गरिने भयो, तर सबसे सजिलो यो हो। होइन यसरी नगर्ने हो भने 5% घाटा भने 95, 20% नाफा भने 120, यहाँबाट यहाँ भने 25 बढी, कति बढी? 25 बढी। यो 25 बढी हुनलाई क्वेसनको 100 बढी हुनु पर्यो। 25 भनेकै 100 भयो, यहाँबाट यहाँ पुग्नलाई 25 बढी हुनु पर्यो। 100 थप भनेको छ कि, त्यही भएर थप नाफा हो नि त। योभन्दा यो चाहिँ 100ले बढी छ अरे, यहाँ त 100ले बढी छैन, यहाँ त 25ले बढी छ। 25 बढी भने 100 हो, 1 बढी भनेको 100 बाई 25 हो भने 100, सिपी त 100 हो। सिपी के भन्न मानियो? 100मा किनेको सामान 95, 5% घाटा भने 95, 20% नाफा भने 120, यहाँबाट यहाँ पुग्न 25 बढी, 25 बढी भनेको 100, 1 भनेको 100 बाई 25। अब 100 भनेको कति भनेर सोध्यो भने 100 बाई 25 इन्टु 100 गर्ने, 100 बाई 25 है, यो फेरि यहाँ चाँडो लेख्दा यस्तो भयो, 25 सौको 100 कति आयो? 400। कि यसरी गर्नु कि यसरी गर्नु, जसरी पनि 400 चाहिँ निकाल्नु कि, जसरी भने के निकाल्नु रे? 400 निकाल्नु। मिल्यो कि मिलेन? ल अब अर्कोमा जा, नेक्स्ट क्वेसन हेर्नु। अब म यसको नि अर्को दिन्छु यहाँ गर्नु, अहिले यसको पनि अर्को क्वेसन मैले दिन्छु यहाँ गर्ने, यसलाई म मेटिदिन्छु है। ल गर्नु त, एउटा व्यापारीले यहीँ गर्नु न, क्वेसन सार्नु पर्दैन, बुझे नबुझे थाहा भइहाल्छ नि। एउटा व्यापारीले कुनै सामान 3% नाफामा बेचेछ। यदि उक्त सामानलाई उसले 12% नाफा लाभमा बेचेको भए उसलाई 54 रुपैयाँ थप नाफा हुने थियो। कति रुपैयाँ नाफा हुने थियो? 54 रुपैयाँ थप नाफा हुने थियो भने सिपी कति? गर्ने सबैले, म हेर्छु। यो त यो यहाँ नगर्ने सुन्ने मात्र भने त क्लासबाट अर्थै भएन। गर्नु सबैले अनि लेख्नु यहाँ। नाफा सधैँ सिपीमा हुन्छ। अब के गर्ने हेर्नुहोस्, 3% नाफा भने 103, 12% नाफा भने 112, योभन्दा यो कति थप? 54 थप। यहाँबाट यहाँ कति थप? 9 बढी। यहाँबाट यहाँ कति बढी भयो? 9 बढी। 9 भनेकै कति भयो? रुपिस 54। रुपिस कति भयो? 54। 9 भनेकै रुपिस 54 भयो हो। 1 भनेको के भयो? 1 भनेको 54/9 भयो। क्वेसनले के सोध्यो? लागत मूल्य। लागत मूल्य भनेको 100, 100 भनेको 54/9 इन्टु 100, 9 छक्का 54, 6 इन्टु 100 600। ल अब के कन्फ्युज भयो ल भन्नु त। जाँचमा सोधो पर्सि सुब्बाकोमा यो प्याटर्नको क्वेसन सोध्यो भने इक्जामको गाह्रो क्वेसन हुन्छ। यो इक्जाम हलमा त गाह्रै हुन्छ नि, यहाँ पढे जस्तो कहाँ रमाइलो हुन्छ त नि। ए ल तपाईँहरूले बुझ्नुभयो है। अब अर्कोमा जाउँ, 4 पछि 5। 21वटा सङ्ख्याको औसत 73 हो। 21वटा सङ्ख्याको औसत कति हो? 73 हो। दुईवटा सङ्ख्या एभरेजको इम्पोर्टेन्ट क्वेसन छ है। दुईवटा सङ्ख्या 14 र 35 को सट्टा 41 र 53 राखिएछ। यो गलत हो। यिनीहरू के हुन्? गलत हुन्। यो मिस्टेक। सही चाहिँ के हो? यो चाहिँ करेक्ट हो। राख्नु पनि त यो हो नि त, बुझ्नु पर्यो। यी 21वटा सङ्ख्याको औसत चाहिँ 73 थियो। अहिले औसत के थियो? 73 थियो। अब नयाँ औसत त 73 भन्दा कि बढी हुन्छ कि कम हुन्छ, के हुन्छ हामीलाई थाहा छैन। सिपी 100 मान्ने, 73 भन्दा कि बढी हुन्छ कि के हुन्छ? कम हुन्छ। अब हेर्नुहोस् है, 14 र 35 को सट्टामा 41 र 53 राखियो। यहाँ जे सही छ त्यसलाई जोड्ने, सहीलाई जोड्ने यसरी 14 प्लस 35 माइनस जे गलत छ, यो गलत हो नि त। 14को ठाउँमा 41 त 14 र 35 जोड्नु पर्यो, नयाँ ल्याएर राख्नु पर्यो। गलत चाहिँ यो हो, 41 र 35 चाहिँ मिस्टेक हो। यो हिसाब गर्ने पहिला। अहिले औसत 73 छ, यो औसत कि कम हुन्छ कि बढी हुन्छ? म यसलाई तपाईँलाई डाइरेक्ट गर्न सिकाउँछु कि, अब ट्रिक जानौँ, डाइरेक्टली गर्न सिकाउँछु, ध्यान दिएर हेर्नु। यो 14 र 35 थप्नु पर्यो, 41 र 35 चाहिँ के गरिदिनु पर्यो? घटाइदिनु पर्यो। 14 र 53, सरी यहाँ मैले मिस्टेक लेखेको छु, 53 है, यसलाई भुल सुधार गरिहालेँ मैले। 41 र के घटाउनु पर्यो? 53 घटाउनु पर्यो। यसले भने त त्यही हो, हेरेको छु कमेन्ट पनि। ल 14 र 35 जोडेर 41 र 53 घटाउने, 5 4 9 3 1 4 49, यो माइनस माइनस माइनसै भयो, 3 1 4 5 4 9 94, यो गर्दा माइनस 45 आयो। हो, यति 14 र 35 को सट्टामा 41 र 53 ल्याएर राख्ने हो भने सममा चाहिँ माइनस 45 हुन्छ अरे। सम पहिलाको जस्तो हुँदैन, सम के हुन्छ? माइनस 45 हुन्छ। सम माइनस 45 हुन्छ भने अब कन्सेप्ट बुझ्नु पर्यो, यो सममा चेन्ज भयो भने केमा पनि असर पर्छ? एभरेजमा असर पर्छ। एभरेज माइनस 45ले घट्दैन। दुईटा सङ्ख्या थपेर दुईटा निकाल्दाखेरि सङ्ख्या कतिवटै हुन्छन्? 21वटै हुन्छन्, सङ्ख्याको भ्यालु चेन्ज हुँदैन। अब माइनस 45 हुन्छ अरे। अब एभरेजमा चाहिँ यस्तो हुन्छ, 73मा एभरेज घट्छ। कसरी घट्छ? 45ले घट्छ। 45 अपन कतिमा घट्छ? 21वटा सङ्ख्या हो नि त, 21ले भाग गर्ने, किनकि एभरेज भनेको सम अपन नम्बर हो कि। सम 45, 45लाई 21ले भाग गरेर घटाइदिनु। अब यो घटाउँदा 73 माइनस, किन माइनस गरे? माइनस 45 आयो। किन भाग गरे? एभरेजमा के असर पर्छ भनेर निकाल्नलाई 21वटा सङ्ख्याको एभरेज डिभाइड 21 गरिन्छ। 50वटा सङ्ख्या थियो भने 50ले भाग गरिन्थ्यो। अब 45लाई 21 घटाउँदा 21 दुना 42, लगभग 2 पोइन्ट समथिङ आउँछ। 21 दुना 42, 30, 21 2.1 आउँछ। 73मा 2.1 घटाइयो, ल 73मा 2.1 घटाइयो भने 70.9 हुन्छ। के हुन्छ अरे? 70.9 हुन्छ। अब नयाँ एभरेज सही औसत कति भन्दा 70.9, अर्थात् लगभग 71 हुन्छ। लगभग के हुन्छ? 71 हुन्छ। कस्तो सिम्पल छ कि यो 45 त त्यहीँबाट निस्किन्छ नि, यो पनि गर्नु पर्दैन, यहीँबाट 45 निस्किन्छ। 73मा माइनस 45 आयो भने घटो, प्लस 45 आएको थियो भने जोडिन्थ्यो। अब अरू केही नै आएन, अलिकति फर्मुला भन्ने हुँदैन, कन्सेप्ट हुन्छ यस्तो क्वेसनको है सर। सुन्नु, अब अलिकति दिमाग लाउनु भयो भने आफै मिल्छ कि।
अलिकति दिमाग ल्याउनु भयो भने आफै मिल्छ। हेर्नुहोस् त, पहिला 73 छ हेर्नुहोस् यहाँ, अब आयो भने पनि त्यही 73 नजिकैको आउँछ, त्यो 73 नजिकको यही मात्र अप्सन छ त्यहाँ हेर्नु न। जस्तै यसले खासै जम्मा 45 मात्र इफेक्ट पार्यो नि त, माइनस 45 भनेको 21वटाको माइनस 45 भनेको त दुई त अन्तर भयो, 2 4 कम माइनस हुन्छ, जम्मा यति हुन्छ। त्यही भएर एन्सर के भयो? 70.9, 7.25सम्म सधैँ हो। तपाईँ कहिलेसम्म नआउनु भने नासुको फर्स्ट फ्लोरको इक्जाम 17 गते होइन, 13 गतेसम्म सधैँ। ल धन्यवाद है। ल यसको एन्सर के भयो? 71 भयो। यति हेरे पनि पुग्थ्यो नि त, एन्सरै ठिकै गोलै लाउनलाई त यो हेरे पनि पुग्थ्यो। अब अहिले त यहाँ जानियो। अब नेक्स्टमा जाउँ। अब अर्को एउटा रेल एबाट बीतर्फ 54, यो ए यो बी होइन, यो त गर्नुभयो होला। कति आयो यसको एन्सर? 54 किलोमिटर प्रति घन्टाको गतिमा यात्रा गर्छ र अर्को रेल बीबाट यतर्फ 72 किलोमिटर प्रति घन्टाको गतिमा यात्रा गर्छ र तिनीहरू 5 घन्टा भेट्छन्। यो भनेको के दुइटै 5-5 घन्टा चल्छन् अनि भेट्छन् भने त हो नि। यो पनि यता 5 घन्टा चल्छ हेर्नुहोस्, यो पनि यता कति घन्टा आउँछ? 5 घन्टै आउँछ, 5 घन्टा आउँछ अनि यिनीहरू भेट हुन्छन्। भनेपछि यहाँदेखि यहाँ 5 घन्टामा यो 54को दरले जान्छ अरे, 54को दरले यहाँ जान्छ, 54 किलोमिटर पर आवरको दरले। यो पनि यता 5 घन्टा आउँछ। यो 5 घन्टा आउँदा के हुन्छ? 5 घन्टासम्म यिनीहरू भेटै भएको छैन भनेपछि दुईतिरबाट आउँदाखेरि एउटा 5 घन्टा आउने, अर्को पनि 5 घन्टा आउँदा आफ्नो आफ्नो गतिमा इन्टु 5 इन्टु 5 हिँड्छन्। यो पनि कति छ? 72 छ, 72 किलोमिटर पर आवर छ। भने जम्मा डिस्टेन्स चाहिँ कति त? Time distance is equal to velocity into time. 54 पञ्चे 5 चौको 20, 5 पञ्चे 25, 270 हो, 270 किलोमिटर यो ए गुड्ने रहेछ यहाँबाट यहाँ पुग्नलाई। बी पनि यहाँबाट यता आयो, यो कति गुड्छ? 72 पञ्चे 360 किलोमिटर गुड्ने रहेछ। जम्मा कति टाढा रहेछ नि त? यहाँदेखि यहाँसम्म 270, यहाँदेखि यहाँसम्म 360, जम्मा ए टु बी भनेको 270 प्लस 360, ल 7 6 13 3 0 3 3 0 आयो, 3 2 5 1 6, 630, 3 0 भयो कि ए 600 कति रहेछ? 30 रहेछ। यो मिलाइहाल्नु भयो है। एउटा यताबाट 360 आउँछ, यताबाट 270 जान्छ, टाढा चाहिँ पहिला 630 रहेछन्। यो 360 आयो, 270 आयो भने यिनीहरूको के हुन्छ? भेट हुन्छ। एउटा यो मेथड। अब अर्को method D equal to VT भनेर लगाइदिन्छ directly. Distance equal to velocity भनेको जब एकअर्कातिर आउँछ त्यो बेलामा जोडिन्छ। 54 प्लस 72 इन्टु कति घन्टा? 5 घन्टा चढ्ने। यो आवर भिटी, भी भने यो जब एकअर्कातिर यसरी आउँछन् यो बेलामा जोड्ने, इन्टु 5, यो रह्यो जोड्दा 5 4 4 2 6 7 5 12, 126 इन्टु कति? 5, 126 भने चाहिँ 63 0 630। डाइरेक्टली यो गरे पनि हुन्छ, जुन सजिलो लाग्छ त्यही गर्नुहोस्, मैले दुइटै सिकाइदिएँ। अब अर्कोमा जाउँ, अब अर्कोमा जाउँ। फरक भनेको एकैतिर, ठिक भन्नुभयो, एउटै डिरेक्सन गयो भने चाहिँ घटाउनुपर्छ, ओभरल्याप हुन्छ नि त डिस्टेन्स त दुइटै। जस्तै यो पेन र यो दुइटा यसरी गयो भने त दुइटैले कभर गरेको डिस्टेन्स एउटै हुँदैन, त्यो बेलामा चाहिँ घटाउनुपर्छ है। नेक्स्ट, पेपर फोल्डिङमा दिएको विश्लेषण अनुसार अन्तिममा पर्ने चित्र प्रश्नमा कुन छ? पेपर फोल्डिङ सोधो, सजिलो सिकाउँछु, यहाँ राम्रोसँग हेरिदिनु तपाईँहरूले, यो एकदम बेस्ट मेथडबाट सिकाउँछु म। जाँचमा क्वेसन यस्तै आउँछ। पेपर फोल्डिङ भनेको के भन्दाखेरि यस्तो के, यहाँ पहिला बुझौँ है, यहाँ एउटा पेपर छ होला, एउटा म पेपरलाई फोल्ड गर्छु। ल यहाँ हेर्नुहोस्, यो पेपर छ होइन, यहाँ एउटा कहिलेको क्वेसन रहेछ, यहाँ यो पेपर छ। यो पेपरलाई यहाँ एकदम ध्यान दिएर, पहिला यसले के भन्यो, यो पेपरलाई माथिबाट फोल्ड गर्नु भन्यो। यसलाई मैले माथिबाट फोल्ड गरेर यस्तो बनाएँ, यस्तो बनाएँ। यसलाई मैले के गरेँ, माथिबाट फोल्ड गरेर यस्तो बनाएँ। यहाँ हेर्नुहोस्, उसले यस्तो थियो पेपर, यसलाई फोल्ड गरेर यस्तो बनाएँ। पहिला यो फोल्ड गरिसकेँ, फोल्ड गरे पछाडि यस्तो भयो। अब मेरो यो आकृति मात्र बाँकी छ कि, यति टुक्रो बाँकी छ। अब यसलाई के गर्नु भन्यो, यहाँबाट पट्याउनु भन्यो। पट्टाए पछाडि मैले यसरी पट्याउँछु। यो पट्टाइसके पछाडि यस्तो देखियो। यो पट्टाइसके पछाडि के देखियो रे, यस्तो देखियो। बुझ्नुभयो होइन? यसलाई खोलौँ त। यस्तो थियो, पहिला यसरी माथिबाट तल पल्टा भनौँ, मैले पल्टाइदिएँ। अनि यताबाट यता पल्टाउनु भनौँ, मैले पल्टाइदिएँ र लास्टमा मेरो यति टुक्रा बाँकी रह्यो, यति टुक्रा बाँकी रह्यो। र लास्टमा यस्तो बन्यो भन्यो कि, लास्टमा के भन्यो भन्नुहुन्छ भने क्वेसनले यो चाहिँ बन्यो है लास्टमा भन्यो। अब म यसलाई उसले भने जसरी यहाँ यसरी पुवाल बनाउँछु। यहाँ हेर्नुहोस्, यहाँ उसले भने जसरी मैले यसरी पुवाल बनाइदिएँ। उसले एउटा माथि पुवाल हुन्छ भनेको थियो, हो, ए एउटा यसरी माथि पुवाल हुन्छ भनेको थियो नि होइन। उसले के भनेको थियो, एउटा यहाँ यता यहाँ पोइन्ट बोल्नु, यहाँनिर हेर्नुहोस्, एउटा यसरी माथि पुवाल हुन्छ भनेको थियो नि त उसले। अर्को पुवाल कहाँ छ? साइडमा छ। अर्को यहीँ बनाइदिन्छु, अर्को पुवाल यहाँ छ, अर्को पुवाल यस्तो। उसले त हामीलाई यही भने त हो, उसले यस्तो पुवालहरू बन्छ भने हो। ठिक छ। यो लास्टमा चाहिँ यस्तो बन्यो अरे कि, बन्यो कि बनेन? यहाँ हेर्नु न, बन्यो नि होइन? यस्तो बन्यो भने यहाँ हेर्नुहोस् है, यस्तो बन्यो लास्टमा भने यसलाई खोल्दा यो बन्यो भने यहाँ चाहिँ कस्तो थियो भनेर सोधेको कि। अन्तिममा पर्ने चित्र प्रश्नमै दिएछ भने सुरुमा चाहिँ के हुन्छ त, पहिलो चित्र चाहिँ के भनेर सोधेको हो नि। ल अब यहाँनिर हेर्नुहोस् है, प्रश्न यहाँ, ल यहाँनिर हेर्नुहोस्, यहाँ तपाईँले यहाँ देख्नु भएन त्यही भएर यो बन्यो होइन। अब यसलाई मैले उसले भनेअनुसारै खोल्छु, पहिला यसरी खोल्छु, यसरी एक स्टेप खोल्दा यस्तो देखिँदो रहेछ, दुई स्टेप खोल्यो भने यस्तो देखिन्छ है, यस्तो देखिन्छ भनौँ न है। देखियो कि देखिएन? यो चाहिँ मेरो एन्सर हो, पहिलो चित्र चाहिँ यो हो कि। यसलाई मैले के लाउँछु अब एन्सर लाउनु। यसलाई उसले भने जसरी यसरी पट्याएर यसरी पट्याउने हो भने यस्तो आकृति बन्यो। यसलाई यसले भने जसरी खोल्दा यो देखियो पहिला, यो देखियो नि त पहिला। यसलाई अझै यसरी खोल्ने हो भने यस्तो देखियो है। भनेपछि मेरो यस्तै एन्सर कुन रहेछ? पहिला बुझ्नु न, इक्जाममा गउने तरिका म सिकाइहाल्छु नि, टेन्सन नलिनु। बुझ्नुभयो के भनेको रहेछ भनेर? अब जाँचमा यस्तो यहाँ एन्सर यो डी छ है, एन्सर के छ? डी छ। अब जाँचमा त क्वेसन च्यात्न पाइएन। अब जाँचमा के गर्ने? केही गर्नु पर्दैन, यसले कसरी भन्छ त्यसरी भाँचिदिने। पहिला यसरी भाँच्नु भन्यो, यी यहाँबाट यसरी भाँच्ने, यहाँ हेर्नुहोस् है त अप्सनबाट गर्ने कि जाँचमा चाहिँ। पहिला उसले जसरी भन्छ त्यसरी भाँच्ने। पहिला उसले के भन्यो? यसरी भाँच्नु भन्यो, ट्याक्कै बिचबाट यसरी भाँच्नु, ठ्याक्कै बिच हुनुपर्छ नि, बिचबाट भाँच्ने। भाँचिसके पछाडि के गर्ने? अनि उसले यसरी काट्नु भन्यो, यसरी नै ट्याक्कै बिचबाट काट्ने, सेन्टर चाहिँ हुनुपर्छ। काट्दा यस्तो आयो, यो आयो कि आएन? अब तपाईँका आँखा यहाँ यतिमा हेर्ने, ल हेर्नुहोस्, यहाँ आधा पार्ट माथि, यो गोलो पुरै छैन नि, यहाँ आधा तल आधा माथि छ। अब यो चित्र र यो चित्र एउटै हो, यो गोलो त यहाँ टाँसिया छ, यहाँ टाँसिया छ छैन, यो एन्सर मेरो होइन, सक्यो, यो एन्सर होइन। यो मिल्यो त मेरो एन्सर मिल्यो। अब यहाँ हेर्नुहोस्, यसलाई पहिला काट्ने यसरी, सबैतिर उस्तै हुनुपर्छ कि, यसलाई पहिला काट्ने। अब यहाँ हेर्नुहोस् है, यो त मिल्यो, यो त मिल्यो नि त, यहीँ यो त मिल्नै पर्यो, यो मिल्यो, यो ठिक छ, यो पनि एन्सर हुनसक्छ, यो त मिल्यो नि त यहाँनिर, यो र यो उस्तै छन्। अब यसो कमन सेन्स लाउनु त, यो माथि पल्टिँदा त यो सर्लक्क माथि पल्टिँदा यहाँ एउटा हुँदैन कि, यो माथि पल्टिँदा यहाँ दुईवटा हुन्छन्, यहाँ कतिवटा हुन्थे? दुईवटा हुनुपर्थ्यो, यहाँ त एउटा आयो। यो माथि पल्टिँदा यहाँ हुन्छ? हुँदैन, बी पनि खारेज, बी पनि मिलेन मेरो, अप्सन टेस्ट गर्नुहोस् भनेको। अब यो माथि पल्टिँदा यहाँ हेर्नुहोस्, यति यति, ल यहाँ हेर्नुहोस्, यहाँ त मिल्यो, यस्तै छ है, यस्तै छ नि त यहाँ त। तर यो यता पल्टिँदा यहाँबाट सर्लक्क यता पल्टाउँदा त यहाँ पनि त भरिनु पर्ने, यहाँ खाली हुन्छ, यो यता पल्टाउँदा यहाँ खाली हुँदैन, यहाँ दुलो हो भने त यहाँ पनि त यस्ता हुन्थ्यो होला नि त, यो त खोइ त यहाँ छैन, यो पनि मिलेन। अब क्लियरली हेर्नुहोस्, यहाँ ट्याक्क हेर्नुहोस् त, यो यहाँ छ, यो सर्लक्क माथि जाँदा यो बन्छ, यो सर्लक्क माथि जाँदा यो बन्छ। कुन रहेछ मिल्ने? डी रहेछ, यत्तिकै लगाइदिने भयो। कुन रहेछ मिल्ने? D answer, 7 नम्बरको एन्सर डी। अब 8मा जाउँ। बुझ्नुभयो 7को सबैले? अब हो, तल माथि भनौँ भने वाटर, दायाँ बायाँ भनौँ भने मिरर, बेस्ट भन्नुभयो। अब यो पेपर फोल्डिङ पनि तपाईँहरूको कहिले नबिग्रियोस्। अब अर्कोमा जाऊँ है, यो यहाँ गराएको चाहिँ एउटा पनि जाँचमा नबिगार्नु, त्यही हो भन्न खोजेको, गराएकै बिग्रियो भने त काम लागेन नि त। ल अब नेक्स्ट, जब बिजुली चम्किन्छ आवाज केही समय सुनिन्छ, केही समय पछि सुनिन्छ, हो नि त। भनाइ बिजुली चम्के पछाडि आवाज केही समय पछाडि सुनिने ठिक हो, भनाइ एकदम करेक्ट छ, यो कुरा सही हो। पहिला लाइट आउँछ अनि तपाईँ तर्सिनुहुन्छ, अनि एकछिन पछाडि साउन्ड ठुलो स्वरले गड्याङ्ग गर्छ नि, त्यही भनेको सँगै हुन्छ र त्यो लाइट र गड्याङ्ग हुँदैन, गाडाङ गुडुङ सँगै हुँदैन। प्रकाशको गति ध्वनिको गतिभन्दा धेरै हुन्छ। किन त्यस्तो भयो? लाइटको भेलोसिटी ध्वनि हुन चाहिँ त्यहाँ सँगै भइरहेको हुन्छ, तिनीहरू जुझ्न चाहिँ सँगै जुधेका हुन्छन्, तर प्रकाशको गति चाँडो हुन्छ, त्यही भएर प्रकाश हामीलाई चाँडो फिल हुन्छ। ध्वनिको गति ढिला हुन्छ, त्यही भएर ध्वनि चाहिँ अलिक पछाडि आइपुग्छ। कारण पनि ठिक हो, दुवै ठिक छ। अब यसलाई जिकेको साइन्सको नलेज राम्रोसँग हुनु पर्यो, ख्याल गर्नु है, यो चाहिँ व्याख्या पनि हो। ल, here are some words translate from the artificial language. Artificial ल्याङ्ग्वेजमा केही दिएको छ, म यसलाई गराउँछु। यस्तो कसरी गर्ने? यहाँ सोधेको के छ? रेस कार, रेस र के सोध्यो? रेस कारको कोड के भनेर सोध्यो। अब यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, ब्लू स्काई छ, बाइसाइकल रेस छ, ब्लू बाइसाइकल छ। हामीसँग कार छ? छैन भने हामीलाई कारको कोड थाहा नै हुँदैन, हामीलाई कारको कोड थाहा हुँदैन। हामीसँग रेस छ? छ, रेस छ। अब हामी रेसको कोड निकाल्छौँ। पहिला के को कोड निकाल्छौँ? अब रेस। अब यहाँ हेर्नुहोस् है, WILKO, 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 WILKO। यो WILKO, WILKO यहाँ आयो, यहाँ पनि WILKO आयो भनेपछि WILKO, WILKO यहाँ आउँदा यहाँनिर पनि बाइसाइकल आयो, यहाँ पनि के आयो? बाइसाइकल आयो भने WILKO भने बाइसाइकल हो। WILKO भने के हो? बाइसाइकल हो। यसमा कन्फ्युज भएन। अब रह्यो कुरा यहाँ हेर्नुहोस्, यहाँ SPADI छ, यहाँ के छ? SPADI, यहाँ के आयो? रेस। यो भने यो हो भने SPADI भने के रहेछ? रेस रहेछ। यो पनि हामीलाई थाहा भयो। SPADI भने के रहेछ? रेस रहेछ। हामीलाई थाहा भयो नि त। SPADI means race रहेछ, SPADI means race रहेछ। अब रेस छ भने रेसको कोड के हो? SPADI हो। यो त थाहा हुनु पर्यो, रेस त हामीसँग छ। अब यहाँ SPADI छैन, यहाँ पनि छैन, यो त छैन नि त, यो कहाँ छ त? यो SPADI यहाँ त छैन भनेपछि यो दुइटा होइन। अब यहाँ पनि छ, यहाँ पनि छ, कि यो एन्सर हो कि यो एन्सर हो। अब यहाँ WILKO आयो, खासमा WILKO भने त बाइसाइकल हो। अब यो त रेस बाइसाइकल भने भए यो एन्सर हुन्थ्यो, यसको कोड त बाइसाइकल हो भनेपछि यसको कोड कार हो त? होइन, यो पनि मिलेन। SPADI यहाँ के आयो? VOLO आयो। VOLO भनेको कार हुन सक्छ, किनकि VOLO को कोडै थाहा छैन हामीलाई। यहाँ मध्ये यहाँ तिनवटा चाहिँ कुनै हालतमा नि एन्सर होइनन्। SPADI को कोड के हुनसक्छ? रेस हुनसक्छ, कन्फर्म हो, त्यो त्यहाँबाट थाहा भयो। VOLO को कोड कार हुनसक्छ। एन्सर के रहेछ? डी रहेछ। पढिरहेकै क्वेसन थियो, यसमा धेरै म भित्र गइनँ। 9 पछि 10। अजय र विजयले 480 को काम गर्ने जिम्मेवारी लिएका छन्। अजय एक्लैले 75 दिनमा यो काम गर्न सक्छ। यहाँ हेर्नुहोस्, अजय एक्लैले कति दिनमा? 75 दिनमा यो काम गर्न सक्छ भने विजय एक्लैले मात्र 40 दिनमा यो काम गर्न सक्छ। विजयले कति दिनमा गर्छ? 40 दिन। एलसिएम लिने, 75 र 40 को एलसिएम भने 600। ए अर्को पनि छ नि यहाँ, प्रदीपको सहयोगमा उनीहरूले 25 दिनमै गरे। अजय प्लस विजय प्लस प्रदीपको सहयोगमा कति दिनमा गरे? 25 दिनमा गरे। यो अर्को मान्छे नै आयो है, यो पनि गरौँ है, 25 दिनमा गरे। अब 75 र 40 भने 600, 25 यसको नि 600 नै भयो। एलसिएम कति भयो? 600 भयो। एलसिएम कति आयो? 600 आयो। अब सुन्नुहोस्, 600 आयो भने यिनीहरूको पहिला इफिसियन्सीको रेसियो निकाल्नुपर्छ। 75 कति पटक 600? 75 दुना 150, 15 चौको 60 भनेपछि 8 पटक, 40 15 चौको 60 15 पटक, 25 25 र 24 24 पटक। अब यसले भने के? अजय भनेको 8, यो ए भने 8 हो, विजय भने 15, विजय भने के हो? 15 हो। Ajay plus Vijay plus P, Pradeep भनेको कति हो? 24 हो। अजय भने 8, विजय भने 15, अजय प्लस विजय प्लस प्रदीप भने 24 हो। भने हामीलाई के सोधेको? प्रदीपले आफ्नो कामको लागि कति प्राप्त गर्छन्? यहाँ सुन्नुहोस्, यो इफिसियन्सी हो, यो के हो? इफिसियन्सी हो। अब मलाई प्रदीप त थाहा छैन, अजय भने चाहिँ थाहा छ मलाई, विजय भनेको पनि थाहा छ, तिनटै भनेको पनि थाहा छ, तर प्रदीप भनेको थाहा भएन। प्रदीप भनेको थाहा भएन भने पहिला म प्रदीप निकाल्छु। A plus B plus P बराबर यो 24 हो नि त, यो त तिनैजनाको जोड्दा हो। 24 भने तिनटैले गर्ने काम 24, एकदम ध्यान दिएर हेर्नुहोस् है, 24। अब ए भनेको यहाँबाट म 8 लेख्छु, ए को ठाउँमा कति लेख्छु? 8 प्लस बी भनेको यहाँबाट मैले 15 लेख्छु, 15 प्लस पी त मलाई थाहा छैन, पी भनेको कति लेख्छु? पी नै लेख्छु। पी भनेको केही छ यहाँ, यहाँ कति राख्दा के हुन्छ? 24 हुन्छ भन्यो कि। 15 8 23, यहाँ के राख्नु पर्यो? अब पी भनेको कति राख्नु पर्यो? 15 8 23 जोड्दा 24 आउनलाई पी भनेको कति राख्नु पर्यो? 1 राख्नु पर्यो। यो मैले अब घटाएर म्याथमेटिकली गरेँ नि त्यही 1 हो, 24 हो। 25 त दिन हो सर, क्यापासिटी 24 हो, दिनबाट हिसाब हुँदैन, क्यापासिटीबाट हुन्छ है। यो 1, 15 8 23, यहाँ 1 जोड्दा 24 आयो। अब पीको क्षमता, अब म यहाँ लेखिदिन्छु तपाईँहरूलाई, पीको क्षमता कति रहेछ? 1 रहेछ। अब पीले कति रकम प्राप्त गर्छ? जम्मा कति रकमको जिम्मा लिया? 480। तिनैजनाले कति काम गर्छन्? 24 गर्छन्, तिनैजनाले 24 गर्छन्। पीको क्षमता 1 हो भने पीको भागमा कति रुपियाँ आउनुपर्छ? पीको भाग भनेको जम्मा एक काम गर्छ, कति काम मध्ये? 24 मध्ये। पीको भाग भनेको 1/24 हो कि। यहाँ हेर्नुहोस्, जम्मा त 24 हो सबैको। ए को भाग 8/24, बीको भाग 15/24, पीको भाग 1 आयो 1/24। अब उसले 480 मध्ये कति मध्ये रे? 480 को कति पाउँछ? 1/24 पाउँछ, 20 रुपियाँ। एन्सर चाहिँ यो 20। अब यो 1/24, यहाँ सुन्नुहोस्, यो तपाईँले इक्जाममा यसरी गरेर बस्नु पर्दैन, यो त अहिले बुझ्नुहुन्न भनेर मैले गरिदिएको हो। तपाईँले इक्जाममा यहाँसम्म गर्ने, एबिपी भने 24, 15 8 23, 23मा 1 पुगेन भनेपछि पी भने 1 रहेछ, भनेपछि पीले 1/24 पाउँछ भनेर डाइरेक्टली निकाल्न सकिँदैन। यहाँनिर डाइरेक्टली गर्न सकिन्छ नि त, यो त त्यो गरेर बस्नु पर्दैन। ल 15 8 24, 24मा 1 पुगेन, ए सरी 15 8 23, 23मा 1 पुगेन 24 भयो, 24 भयो, सरी 23, 23मा 1 पुगेन 24 भयो, 1/24, 1/24 किन 24 मध्ये 1 गरे त हो। 480मा एक काम गर्नेले 20 रुपियाँ पाउँछ, जसले धेरै काम गर्छ त्यसले धेरै पैसा लाने हो, थोरै काम गर्ने थोरै पैसा लाने हो है। 10 पछि 11मा जाउँ। ल 7 जना व्यक्ति A B C D E F र जी एउटा लाइनमा क्युमा उभिएका छन्। ए सुरुमा छ र ए सुरुमा छ र सोभन्दा पछाडि बी छ। ए चाहिँ सुरुमा छ अरे, यहाँ हेर्नुहोस् है, ए सुरुमा यता फर्के, ए भन्दा पछाडि बी छ, बी भन्दा पछाडि सी छ, सी भन्दा पछाडि डी छ, डी भन्दा पछाडि ई छ। लजिकल क्वेसन छ। ई भन्दा पछाडि एफ छ, एफ भन्दा पछाडि जी छ। 7 जना छन्। अब यहाँ एउटा कमन सेन्स आउनुपर्छ यो क्वेसनमा। पी प्रदीपको सहयोगमा भनेको छ, त्यो पढ्नु नै हुन्न तपाईँहरू, क्वेसन दिउँसै क्वेसन हालिदियो, क्वेसन पढ्नुहुन्न। ल यसको एन्सर के निकाल्नु भयो, यहाँ के के निकाल्नु पर्छ हेर्छु म। योभन्दा पछाडिको क्वेसन एकदम सहिलो छन्, यही हो अलि अप्ठ्यारो। अब यसलाई अलिकति टाइम लाएर गरौँ, योभन्दा पछाडिको चाँडै हुन्छ। ल हेर्नु अब गर्ने कसरी, ठिक छ। यसमा यस्तो भन्न खोजेको के, तपाईँले जब लाइनमा उभिन्छ नि, यो कन्सेप्ट थाहा छैन भने त गर्न सकिँदैन। जब लाइनमा उभिन्छ आफूले लगाएको टोपीको कलर आफूलाई थाहा हुँदैन, आफ्नो टोपी त देखिँदैन नि त आफूलाई आउँछ। अनि आफूभन्दा पछाडिका मान्छेको टाउको टोपी पनि देखिँदैन, आफूभन्दा अगाडिको मान्छेको टाउको मात्र देखिने हो लाइनमा। तपाईँ लाइनमा यसरी उभिरहनु भएको छ, यसरी क्युबमा बसेका छन् भने यो ए को टाउको बीले देख्छ, बीले ए को मात्र टाउको देख्छ, बीले कसैको टाउको देख्दैन। हेर्नु देख्छ, बीले कसैको टाउको देख्छ त यहाँ देख्दैन। त्यो कुरा बुझ्नु पर्यो, त्यो कुरा हेर्नु पर्यो है। सीले ए र बीको मात्र टाउको देख्छ, यताको कसैको देख्दैन, त्यो भन्न खोजे हो। डीले ए बी सीको मात्र टाउको देख्छ, यताको कसैको देख्दैन, त्यो भन्न खोजे हो। त्यो कुरा ख्याल गर्नुहोस्। अब क्वेसनले के सोध्यो, ए सुरुमा छ र सोभन्दा पछाडि बी छ र सोही क्रमलाई अन्य क्रममा रहेका छन्। प्रत्येक व्यक्तिले फरक फरक रङको टोपी लगाएका छन्। यिनीहरू रङहरू दियो। आफ्नो अगाडि हरियो र निलो देख्न सक्छ तर बैजनी देख्न सक्दैन। कसले? डीले। डीले अगाडि हरियो र निलो देख्छ तर बैजनी देख्दैन भनेको बैजनी रङ पछाडि छ भने हो, तर बैजनी रङ देख्न सक्दैन। यीले बैजनी र पहेँलो रङ देख्न सक्छ, यीले चाहिँ बैजनी र पहेँलो देख्न सक्छ तर रातो देख्न सक्दैन। यहाँ ध्यान दिएर हेर्नुहोस्, यीले के देख्न सक्छ अरे? बैजनी पहेँलो देख्छ, यताको बैजनी पहेँलो देख्छ। डीले बैजनी देख्दैन तर यीले देख्छ। भनेपछि डीले कुन रङ लगाएछ? बैजनी रङ डीले लगाएछ। किन? डीले नदेख्ने भनेपछि यता होइन, यीले देख्छ भनेपछि यीभन्दा अगाडि छ, यीभन्दा अगाडि डीभन्दा अगाडि होइन भनेपछि त डीले नै बैजनी लगायो। जीले सुन्तला बाहेक सबै रङका टोपी देख्छ, जीले सुन्तला बाहेक सबै रङका टोपी देख्छ भनेको के हो? सर यो म पढाइरहेको छु, इक्जाम दिइरहेको छैन, तपाईँले बुझ्नु पर्यो है। ल यहाँ हेर्नुहोस्, पढाउँदाखेरि चाहिँ हजुरले जान्नु पर्यो कि मैले सोल्युसन गरेर मात्र हुँदैन, तपाईँ बुझ्न आउनुभएको यहाँ, नत्र त म एन्सर भनेर हिँडिहाल्थेँ नि। ल अब हेरौँ, जीले सुन्तला बाहेक सबै रङका टोपीहरू देख्न सक्छ। जीले सुन्तला बाहेक सबै रङका टोपी देख्छ भने जीले सुन्तला रङको लागेको छ भने हो। सुन्तला बाहेक सबैको देख्छ नि त, जीले आफैले सुन्तला रङको लागेको थियो भने सबैले लगाएको देख्छ। अनि यदि यीले इन्डिगो रङको टोपी लगाएको छ, यीले कुन रङको टोपी लगाएको छ? इन्डिगो रङको टोपी लगाएको छ, इन्डिगो रङको लगाएको छ, लगाएको छ भने यफले कुन रङको टोपी लगायो? हामीलाई के सोध्यो? यफको। अब यहाँ हेर्नुहोस् है, यीले बैजनी र पहेँलो देख्न सक्छ तर यीले के देख्दैन भनेको छ? यहाँ रातो देख्दैन भनेको छ। अब यो रातो यी भन्दा अगाडि हो त? यी भन्दा अगाडि त होइन। यो रातो यी भन्दा अगाडि होइन भने, रातो यी भन्दा अगाडि होइन भने रातो त यी भन्दा पछाडि हो, तर यीले इन्डिगो लगाएको, जीले सुन्तला लगाएको भनेपछि रातो कसले लगायो बाँकी? रातो यफले लगायो। रातो कसले लगायो? यफले लगायो। अब यफले कुन रङ लगाएछ? रातो रङ लगाएछ। हामीलाई सोधेको यफले हो, अरू चाहिएन। यफले कुन रङ लगायो? रातो रङ लगाएको रहेछ। क्लियर? अब अर्कोमा जाउँ। ल तपाईँलाई हतार भएर हुँदैन, यहाँ अरूले नि बुझ्नु पर्यो, नजानेर पढ्ने हो। तपाईँलाई मैले के भनेको छु, आफूले 20 मिनट गर्न सकिन्छ कि सकिँदैन चेक गर्नुहोस्, घरमा 20 भन्दा बढी समय नलगाउनुहोस्। तर यहाँ चाहिँ क्लियरली त्यस्तो खालको अर्को नबिगार्ने गरी मैले सिकाएको है, नत्र मैले मात्र एन्सर गर्ने भइदियो भए त एकैछिन सकिहाल्छ नि यो। अब यो कुनमा छ? अब यो सजिलो छ, यो कुनमा छ?
यो त देख्नुभयो होला नि। ल यो 4मा छ, यसमा धेरै बेर लागेन। 12 को 4, 13मा जाऊँ। एक जुवा, यो अलि इम्पोर्टेन्ट क्वेसन, यो अलि लजिकल्ली क्वेसन छ। एक जुवा खेल्नको लागि क्यासिनोमा छन् मान्छेहरू, क्यासिनोमा तिनवटा टेबलहरू छन्, ए बी र सी छन्। ल हेर्नुहोस्, ए बी र सी तिनवटा टेबल छन्। ए टेबलमा 10:1 भनेको 1 रुपियाँ लगाइयो भने 10 रुपियाँ आउँछ भने हो। बी टेबलमा 1:20 भनेको 1 रुपियाँ लगाइयो भने 20 रुपियाँ आउँछ भने हो। सी टेबलमा 1:30, 1 रुपियाँ लगाइयो भने 30 गुणा भएर आउँछ अरे कि। पहिला यसमा 20 गुणा हुन्छ, यसमा 10 गुणा हुन्छ, यसमा कति गुणा हुन्छ? 30 गुणा। तपाईँले 1 रुपियाँ लाउनु पऱ्यो भने तपाईँलाई उसले 30 रुपियाँ फिर्ता दिन्छ भने हो। बाजी क्यासिनोमा त जुवा खेल्ने हो नि त, जुवा खेल्दा त जित्छ नि त, दाउ भनेको रिस्क लिएको। ए टेबलमा लाउनु भयो भने ए टेबलमा तपाईँले 1000 रुपियाँ लाउनु भयो भने तपाईँलाई फिर्ता 10,000 दिन्छ उसले। बीमा कति लाउनु भयो? 1000 लाउनु भने 20,000 पाउनुभयो र सीमा 1000 लाउनु भयो भने जित्नुभयो भने 20-30,000 पाउनुभयो, हार्नुभयो भने त सबै गयो नि त फेरि। त्यो पनि बुझ्नु पऱ्यो। एउटा व्यक्तिले प्रत्येक टेबलमा उसले यसमा नि 200 लगाइदियो, यसमा नि 200 लगाइदियो, यसमा नि 200 लगाइदियो, यसमा नि 200 लगाइदियो र दुईवटा टेबलमा मात्रै जित्छ भने उसको अधिकतम कमाइ कति, उसले म्याक्सिमम कति कमाउन सक्छ भनेर सोध्यो कि। अब यो हेर्नुहोस्, ए टेबलमा उसको 10 टाइम आउँथ्यो, कति गुणा आउँथ्यो? 10 गुणा थियो। यो मैले माथिकै कुरा लेखेँ है। बी टेबलमा उसको 20 गुणा थियो, बी टेबलमा उसको 20 गुणा थियो। सी टेबलमा उसको के थियो? सी टेबलमा उसको 30 गुणा थियो नि, 30 गुणा थियो। सी टेबलमा उसको कति गुणा थियो? 30 गुणा थियो। अब उसले अधिकतम कमाइ गर्ने हो भने, तर यहाँ एउटा कन्डिसन छ, कतिवटामा मात्र जित्छ, तिनटैमा जित्दै भए त राम्रो भइहाल्थ्यो। उसले के गर्छ अरे? दुईटामा मात्रै जित्छ। अब सुन्नुहोस्, यदि तपाईँ धेरै कमाउने, एउटामा चाहिँ हार्ने, तर दुईटामा जित्नु छ भने तपाईँले कुन कुन जित्न चाहनुहुन्थ्यो भन्नु त मलाई। दुईटा टेबल जित्नु परेको छ तपाईँलाई, एउटा चाहिँ तपाईँले पाउनुहुन्न, दुईटा चाहिँ पाउनुभयो भने कुन कुन जित्न चाहनुहुन्थ्यो भन्नुहोस्। एउटा पाउनुहुन्न, दुईटा चाहिँ पाउनुहुन्छ भने कुन कुन जित्न तपाईँको इच्छा हुन्थ्यो? कुन कुन जित्न मन लाग्थ्यो तपाईँलाई? हो, कुन कुन जित्न मन लाग्थ्यो? यो थोरै आउने त किन जित्नु पर्यो र, धेरै धेरै आउने जित्न मन लाग्थ्यो। भनेपछि म्याक्सिमम भनेको बी र सी जित्ने हो कि। मैले हार्नै पऱ्यो नि, थोरै हारौँ न, थोरै आउने चाहिँ नलियौँ कि, धेरै आउने लियौँ। अधिकतम भनेको त सकेसम्म धेरै। भनेपछि म के गर्थेँ, एउटा यो जित्थेँ, 200लाई मैले 30 गरेर यहाँबाट मैले 6000 कमाउँथेँ, यहाँबाट कति हजार कमाउँथेँ? 6000। यो पनि जित्थेँ, 20 गरेर 4000 कमाउँथेँ, 6 4 जित्ने मैले कति हजार? 10,000। तर मैले के गर्थेँ, यो चाहिँ हार्थेँ, यो त गयो नि त मेरो, गयो भने म्याक्सिमम मैले कति कमाउने छु? 10,000 भनेर हामीले के एन्सर लगाइदिन्छौँ? 10,000 एन्सर लगाइदिन्छौँ। अनि बिग्रेकै थाहा हुँदैन, यो 10,000 होइन एन्सर, म्याक्सिमम मेरो 10,000 होइन कि। अब एमा त मेरो 200 रुपियाँ त गयो नि त, यो चाहिँ कहिले कसले हिसाब गर्छ नि? एको 200 गएन, एको त 10 गुणा गएको होइन, 200 मात्र गएको हो मेरो। मेरो यो 10 गुणा नआएको हो, मेरो लस त यहाँ 200 मात्र हो कि। मेरो लस यहाँ कति हो? 200 चाहिँ गयो। यहाँ 200 थियो 6000 आयो, यहाँ 200 थियो 4000 आयो। मैले यहाँ 6 4 10,000 म्याक्सिमम मैले कति कमाएँ यहाँनिर? 10,000 कमाएँ 200को त्यो। तर यो 200 मेरो गयो भनेपछि मेरो कति बन्यो? 9800। ल यो 200 हिसाब गर्दा कति बन्यो? 9800 मेरो आम्दानी, अधिकतम आम्दानी कति हुनसक्छ? 9800 हुनसक्छ। वास्तविक आम्दानी त 9800 पनि होइन, वास्तविक आम्दानी त यो 200 200 पनि मेरै हो नि त खासमा। त्यति गुणा आउने भएका कारणले हामीले कति गरे? 9800। त्यो 200लाई इग्नोर गरे भएर है। ल त्यही भन्न खोजेको, 30 गुणा फिर्ता आयो कि यस्तो भयो। यहाँ हेर्नुहोस्, एक हालेर 10 गुणा, त्यो 200 त सुन्नु सुन्नु तपाईँले यहाँ गलत बुझ्नुभयो, यो आम्दानी हो एक्स्ट्रा, लगानी बाहेकको हो नि यो। यो के हो? लगानी बाहेकको हो। लगानी यसमा 1:30मा एक लगानी गरे 10 एक्स्ट्रा उसले दिन्छ भने हो है, त्यो चाहिँ ख्याल गर्नुहोस्। अनि यो 200 चाहिँ गयो, यहाँ त आएन नि त 200, त्यही भएर 9800। अब अर्कोमा जाउँ। होइन होइन, लगानी बाहेकको 6000 आउँछ भने हो कि। अनि 10,000 आम्दानी भयो, 10,000 आम्दानी भयो, 200 चाहिँ घाटा भयो, 200 त घाटा भयो नि त एउटा, अनि 9800 भएन। 10,000 आम्दानी भयो, 200 घाटा हुँदा 9800 हुन्छ। त्यो 1:30 भनेको एक हाल्यो भने 30 उसले दिने भने हो नि त, त्यो हालेको त आइहाल्यो, 30 पनि दिन्छ भने हो। मिनिमम भनौँ भने सुरुको दुईटामा जित्छ, अन्तिममा हार्छ है। नेक्स्ट, यसको वाटर इमेज, यसको वाटर इमेज कुन हुन्छ? यो तलको माथि चेन्ज, यो माथि चेन्ज हुन्छ, सर्लको उल्टो फर्किँदा 2 हुन्छ। वाटर इमेज कुन भयो? 2। 15मा जाऊँ अब, 15 ल 22 26 34 41 46 56 67 80। मैले तपाईँहरूलाई यहाँ सोधेको क्वेसन मात्र गराएको छैन नि, अरू अरू कुरा नि भनिरहेको छु, एकदम ख्याल गर्नु होला। ल 22बाट 26, 4ले बढ्यो, 8ले बढ्यो, 7ले बढ्यो, 5ले बढ्यो, 10ले बढ्यो, 11ले बढ्यो, 13ले बढ्यो। अब कतिले बढ्ने? ल ल हेर्नुहोस्, 2 2 4, यो 2 2 जोडो 4 आए, 6 2 8, 26मा 6 र 2 जोड्दा 8 हुन्छ, त्यही 8 बढ्यो। 4 3 7, 34मा 7 जोड्दा 41, 4 1 5, 5 जोड्दा 46, 6 4 10, 10 जोड्दा 56, 6 5 11 जोड्दा 67, 7 6 13 जोड्दा 80, 8 0 8 8 जोड्दा 88। यसमा पनि कन्फ्युज भइरहनु पर्ने ठाउँ छैन। के गरेको रहेछ? जस्तै 22मा 2 2 4 जोडिदियो, 4 जोड्दा 26, 26मा 6 2 8 जोड्यो, 26 8ले 34, त्यसरी नै गएको छ। अब 80मा 8 0 8 जोड्ने, 88 हुन्छ। मिल्यो है। यो लजिक हामीले पढेका थियौँ नि त, यो त गाह्रो भएन नि त। कोशी प्रदेशको मोडल क्वेसनमा छ यो। अब 16मा जाउँ, यो पनि गरिहाल्नु भयो, यसलाई धेरै बेर लाग्दैन, म गरिदिइहालौँ। ल यहाँ हेर्नुहोस् है त, 1 + 2 + 3 + 4 इन्टु 1 2 3 4 भने इन्टु 5 + 7 5 6 है, 6 + 7 + 0 गर्दा यो र यो गुणाङ्क गर्दा 180 आउँछ। यहाँ हेर्नुहोस्, 4 3 7, 7 2 9 1 10, यो जोड्दा 10, 7 6 5 11, 11 7 18, 18 दशम 180। ल 4 3 7 2 9 9, 9 5 14, 14 6 20, 20 5 25, 25 9मा 225, 1 0 1 0 2 हुन्छ यो जोड्दा, 4 3 7 2 9 1 10, 10 दुना 20। मिलाएको थियो? मिलाएको थियो कि थिएन? ठिक छ, एकजनाले मिलाउनु भएको रहेछ, अरूले म यहाँ हेर्छु। मिलाएको थियो भन्नुभयो होइन? ल ठिक छ, 20 भन्नुभएको थियो। मिल्नुपर्ने क्वेसन थियो, लजिकल थियो। डिजिट ठुलो सङ्ख्या आयो भने केमा हेर्ने भन्नु पऱ्यो? डिजिटमा। ल यी 4 3 7 2 9 1 10, यो जोड्दा नि 18, 18 दशम 180, यसरी नै गर्ने। अब अर्कोमा जाउँ। नमिल्ने कुन, यसको नमिल्ने कुन पत्ता लगायो? यो क्वेसन सबै फेसबुकमा राखेको हुन्छ, भाइबरमा राखेको हुन्छ, हेर्नु पर्यो। हिजो पनि भनेकै हो मैले। ल यसको एन्सर कति? दीप भन्ने केटा, ए यहाँ अर्को रश्मि नै हो र यो। यहाँ के थियो भन्नु त? यहाँ त रश्मि थिएन नि त। यहाँ के थियो, के थियो यसमा? दीप, रश्मि, अनि यहाँ रश्मि नै आएछ। यहाँ के थियो भन्नु मलाई, मलाई थाहा छैन यहाँ के थियो। प्रकाश थियो। ए ल, यो रश्मिको ठाउँमा प्रकाश थियो अरे है, क्वेसनमा चाहिँ प्रकाश थियो, यहाँ अहिले टेक्निकल मिस्टेक भयो होला। ल यहाँ हेर्नुहोस्, दीप, अनि प्रकाश र गगन भने चाहिँ केटीको नाम, अनि रश्मि भने सरी केटाको नाम, यिनीहरू तिनवटा चाहिँ केटाको नाम, यो केटीको नाम भन्न लाउने होइन नि, त्यस्तो ख्याल गर्नु। दीप भने नि उज्यालो, रश्मि भने किरण, घामको किरण भयो होइन उज्यालो, प्रकाश भने नि उज्यालो, गगनको शब्द मिलेन। यिनीहरू चाहिँ एकअर्काका के हुन्? पर्यायवाची शब्द, पर्यायवाची उस्तै अर्थ लाउँछन् यिनीहरूले। दीप भने उज्यालो सेम अर्थ दिन्छन्। गगन भने त आकाश भन्छ नि होइन, आकाश, नभ, नभ, आकाश, गगन, त्यसलाई हामी के आकाशको पर्यायवाची शब्द हो गगन भने है। ल नेक्स्टमा जाउँ, सक्यो यो त अब। ल अब यो कुन मिल्यो? यहाँ राख्नुहोस्, यक्स राखौँ, यक्स यो वाइ, अप्सनबाट चेक गर्ने, जेड पढायो हो नि त, यो पढाएको कुरालाई त म धेरै बेर लगाउँदिनँ, नयाँ जस्तो आयो भने मात्रै। यो यसमा अरू केही सिकाउने भन्ने हुँदैन, अप्सनबाट चेक गर्ने अनि पढ्ने, अप्सनबाट चेक गरेर के गर्ने? पढ्ने। X Y Z, Y Z X, Z X Y, X Y Z, Y Z X, Z X Y, X Y Z लेख्यो पहिला, यक्स why र जेड लेखेछ, अनि फेरि वाइ र जेड, अनि फेरि यक्स लेखेछ, वाइ जेड र यक्स लेखेछ, फेरि जेड र यक्स why लेखेछ, यही घुमे चाहिँ Z X Y, X Y Z, फेरि वाइबाट सुरु, वाइ जेड यक्स, फेरि जेडबाट सुरु, जेड यक्स why, फेरि यक्सबाट सुरु, यक्स why Z, फेरि वाइबाट वाइ जेड यक्स, फेरि जेडबाट जेड एक्स why, यही त छ नि। X Y Z, Y Z X, Z Y X, X Y Z, Y Z X, Z Y X भनेपछि कुन मिल्यो? एमै मिल्यो। कुन एन्सर भयो? ल ए भयो। त्यो केटाकेटी नामवाला सोध्दैन, अर्थबाट जाने। ल अब 19, ट्रायङ्गल कतिवटा छन्? अब म ट्रायङ्गल गर्न सिकाउँछु, हेर्नुहोस् है। ट्रायङ्गल कतिवटा छन्? ल पहिला यो 20 को गरौँ अनि 19 को गरौँ है। पहिला 20 हेर्नु, 20 को सजिलो छ कि। 20 मा सुरुमा यो छ, अनि यो एक स्टेप माथि गयो, अझै एन्टी क्लकवाइज एक स्टेप गयो, अझै एन्टी क्लकवाइज गयो। यसलाई हेर्नु त, यो यहाँबाट माथि गयो, यहाँबाट अनि फेरि यता आयो, यस्तो भयो कि। गोलो मात्र हेर्नु त, त्यो गोलो, यो गोलोलाई हेर्नुहोस् है त। यो यहाँ छ, यहाँबाट माथि गयो, यहाँबाट अझै माथि आयो, यहाँबाट अझै माथि गयो, यहाँबाट अब कहाँ आउँछ? तल आउने पालो। यहाँ थियो, यता गयो, यता गयो, यता गयो, अब कहाँ आउने पालो? यो डट यहाँबाट तल आउनु पर्यो, यो डट यहाँ हुनु पर्यो, यो डट कहाँ आउनु पर्यो? यहाँ हुनु पर्यो। मैले निलो बनाएको डट यहाँ हुनु पर्यो, भनेपछि सेतो डट होइन, निलो डट यहाँ हुनु पर्यो। यहाँ चाहिँ यसमा छ नि त यो, भनेपछि एन्सर के रहेछ? 3। 20 नम्बरको एन्सर 3 हुने रहेछ। रेगुलर क्लासमै पढाएको हो यो, क्लकवाइज 45, एन्टी क्लकवाइज। अब त्यही एउटाबाट मिल्यो भने अर्को हेरे पनि त्यही हो। यो यहाँ छ, यो तल गयो, तल गयो, तल गयो, यो कुनामा आउँछ, अब कुनामा आएको नि यहीँ चाहिँ मिलेन। 3, 20 को एन्सर 3। यो सजिलो थियो है। अब त्रिभुज गरौँ, सक्यो। ल त्रिभुज कतिवटा? ल यहाँ हेर्नुहोस्, यो एउटा, ध्यान दिएर हेर्नुहोस् है, यो कतिवटा? एउटा। अब यहाँ हेर्नुहोस् है, ए यहाँ एउटा लाइन ताने मैले, यो लाइनले यता एउटा, यता एउटा, दुईवटा त बनायो नि त, ठुला दुईवटा बनाएन, यो एउटा ठुलो भइसक्यो, ठुलो एउटा आइसक्यो। यो लाइन ताने भने ठुलो त पहिल्यै थियो, यो एक, यो दुई, यो लाइनले दुईवटा बनायो, यो लाइनले यता एउटा, यता एउटा, दुईवटा बनायो, दुईवटा। अब अर्को लाइन यता तानौँ, यो लाइनले पनि दुईवटा बनाउँछ। ठुलो त अलरेडी थियो त्यहाँ, ठुलो आइसक्यो यहाँ, यता माथि एउटा, तल एउटा, यो एउटा, यो एउटा, यसले नि दुईवटा। अब अर्को लाइन तानिदिन्छु म। अब यो लाइनले हेर्नुहोस्, यो लाइनले पनि कतिवटा बनाउँछ? यो लाइनले पनि यो साइडमा एउटा, यो साइडमा एउटा, यो लाइनले पनि दुईवटा। बुझ्नुभयो? यसले दुईवटा टुक्रा, यसले पनि माथिको र तलको, यसले यता र यता सबै दुईवटा, यसले दुईवटा टुक्रा बनायो, यसले दुईवटा टुक्रा बनायो, यसले दुईवटा टुक्रा बनायो, दुई त्यहाँ छ एक सातवटा भए। अब साना बने, यहीँ साना त गने होइन, 2 3 4 5 6वटा बनाए। यहाँसम्म त मिस्टेक छैन नि त। कतिवटा बनाए साना? 6वटा। यो 2 2 2 चाहिँ बुझ्नु है, पहेँलोले ट्याक्कै दुईवटा बनायो, रातोले पनि दुईवटा बनायो, यो हरियोले पनि यता र यता दुईवटा बनायो, 2 2 2 त बनाएको छ नि त, 2 त्यहाँ 6, 2 2 2 6वटा चाहिँ साना। अब साना बने। अब अरू कहाँ छन्? अरू यहाँ यस्तो छ, अरू यहाँ कहाँनिर छ भन्नुहुन्छ भने अरू यहाँ यो छ कि, यहाँ हेर्नुहोस् त, ए यो एउटा, यो त्रिभुज होइन, यो एउटा त्रिभुज, ध्यान दिएर हेर्नुहोस्, यस्तो एउटा एक, यो त पुरै गएन कि, यहाँ आधीसम्म मात्र गयो। अनि यता पनि छ 2, अनि यता पनि छ 3, यी तिनवटा त गनेको छैन काहीँ पनि, तिनवटा जम्मा कतिवटा हुन्छन्? 16वटा त्रिभुज हुन्छन्। यसमा 16 भन्न कण्ठै गरिदिनु हुन्छ। यसमा कतिवटा रहेछन्? 16 भन्न के गरिदिनु हुन्छ? कण्ठै गरिदिनु हुन्छ। एन्सर के हुने रहेछ? 16वटा हुने रहेछ। मैले 1 घन्टा पढाउँछु भनेको थिएँ, ठिक्क 7 बज्यो, 2-3 मिनट तपाईँलाई कुरेँ, नत्र ठ्याक्कै 1 घन्टा हुन्थ्यो नि, तपाईँहरू जोइन हुनु भएन नि त सुरुमा। ल ल फिडब्याक क्वेसन तपाईँलाई बुझ्नुभयो कि भएन? पढाएको बुझ्यो? रेडले बनाउ, ठुलो त गनिसक्यौँ सर, ठुलो एउटा गनिसकेको है, पढाएको बुझ्यो कि बुझिएन? ल अब भोलिको लागि पनि, भोलि अलि अप्ठ्यारो, अलि 2-3 वटा क्वेसन अलिकति गाह्रो छन्, मैले राखिदिन्छु, अझ इम्पोर्टेन्ट राखिदिन्छु। अब केही गर्नु पर्दैन, मैले तपाईँहरूको जम्मा 1 घन्टा भनेको छु, त्यो 1 घन्टामा मैले क्वेसन गरेर हिँड्ने मात्र होइन, म अरू कुरा पनि सिकाइदिन्छु, भनेको त्यो क्वेसन रिलेटेड अरू कुरा नै सिकाउँछु कि। जस्तै आज युनिटवाला जानियो, अनि मैले अगाडिको पाइथागोरसवाला सिकाएँ भन्ने कुरा हो। ती कुराहरू चाहिँ म एक्स्ट्रा पनि दिन्छु, त्यसले गर्दा तपाईँलाई अझ राम्रो हुन्छ नि त। यही मात्र सुन्न त यो त मिलाएकै पनि त हुन्छ नि त दिउँसो, यो कुरा ख्याल गर्ने। अनि एकै दिनमा 50वटा क्वेसन गर्दा तपाईँको टाइम लस हुन्छ कि, एकै दिन 50वटा क्वेसन गर्ने यहाँ लाग्छ टाइम, तपाईँले बुझ्नुहुन्न, एन्सर एन्सर भनेर नि भएन। यस्तै आउने हो कि सबै गाह्रो आउँदैन, सबै गाह्रो आउने भइदियो भए त सबै फेल भइन्छ, सबै गाह्रो कहाँ आउँछ? अनि अर्को कुरा, तपाईँले 20 मिनटभन्दा बढी चाहिँ घरमा गर्ने होइन, कति मिनट गर्ने हो? 20 मिनटभन्दा बढी नगर्नु है घरमा चाहिँ। ल कतिवटा मिले आज? 20 मिनटमै गर्ने हो, त्योभन्दा पछाडि गरेको तपाईँले मिलाएको होइन। ठिक भन्नु, कतिवटा गर्नुभयो आज भन्नु त? यो क्लासहरूले तपाईँलाई फाइदै हुन्छ भने हामीले गराएको हो। तपाईँको आजमा यदि तपाईँको 13, 14 मिलेका छन् भने सजिला त यी त्रिभुजहरू त मिलाइहाल्नु भने, वाटर इमेज, त्रिभुज, त्यो लास्टको सिरिज यस्तो त मिल्छ नि त।
यदि 13, 14, 15सम्म मिलेका छन् भने एकदम राम्रो, किनकि त्यही 5वटा क्वेसन गाह्रो क्वेसन तपाईँलाई आएन, सजिलो त आयो नि त। 18, 19 मिलाउने हुनुहुन्छ, फेरि 20 मिनटमा मिलाउनु पर्यो, दिनभरि लाएर मिलाएर अर्थ हुँदैन। ल आजलाई यति गरौँ। अब हाम्रो भोलिको लागि पनि क्वेसन आइसकेको छ। भोलि ठिक 6 बजे हाम्रो यहीँ भेट हुनेछ। सबैजनालाई नमस्कार, शुभरात्रि है। ल।